एकदमै नराम्रो घटना भएको भन्नु पऱ्यो। हामी चाहिँ जुन होटलमा बसेको थियौँ त्यही होटलमा मोबाइल छोडेर हिँड्यौँ पोखरातिर। यो कहाँ आइपुग्यौँ सानो यो? अवसरले देख्न सक्नुहुन्छ। सानो के गरायो बाबाले त। ल मैले चाहिँ आज चाहिँ मौसम देखाउन लागेको तपाईँहरूलाई, यति धेरै गर्मी। हे भगवान्, बहिनी जमुना।
सो गाइज, आजको भ्लग चाहिँ बिहानीको भ्यूबाट सुरुवात हुँदैछ है, होइन? So hello everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। सो गाइज, अनि आज चाहिँ हामी यहाँ यो क्याम्पिङ ठाउँबाट चाहिँ हामी जाँदैछौँ आफ्नै सहरतिर, पोखरातिर है। अनि आजको मौसम देख्न सक्नुहुन्छ, एकदम चिसो छ क्या। हजुर ल, आजको मौसम चाहिँ एकदम चिसो छ है। अनि लुक एट the view, एकदम दामी नै छ है। अनि अब हामी यो ठाउँहरू चाहिँ छोडेर जाँदैछौँ, एकदम रमाइलो पल। वे बाबुलाई च्याप्प बोक्न, शरीर छ यहाँ, म बोक्छु बाबुलाई ल्या। कस्तो तरिकाले बोक्दै। सो गाइज, अनि अब हामी जाँदैछौँ अनि यो ठाउँ छोडेर चाहिँ ट्याक्क है। अनि तपाईँले त्यो बोक्नु भएको आफै यो त
यो त मेरो हिजो ल्याएको त नि।
कति ल्याउनु पऱ्यो यो? होइन साँच्ची यो देखिनँ कि मैले हिजो त। अनि ए यो दिदी हेर्नु न यहाँ, दिदी एकछिन भ्लग गर्न पनि नदिने क्या। जाउ जाउ, बाबुले लिएर जाँदै गर। दिदी हेर्नु न, फेरि आफू चाहिँ निस्किनुहुन्छ जिस्काएको। बिहान बिहान जिस्काउन र उ गर्न चाहिँ मजा आउँछ। So guys, bye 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 Buddha Nilkantha camping है। हाम्रो यस्तो देख्न सक्नुहुन्छ कोठाको हालत त्यस्तो फक भएको छ, केही सामान त छोडेको छैन नि भन्ने कुरा हो। सो त्यही हो गाइज, म यो सामानहरू लिन्छु अनि त्यसपछि निस्किन्छु है त।
हामी चाहिँ हिँड्यौँ अब चाहिँ। अनि यहाँ बाबु छोराले देख्न सक्नुहुन्छ। सानो के गरायो बाबाले त, ल न कसो मसँग छुट्यायो भन्ने भन्छ। यहाँ दुईजना। अनि सोन्दी थियो उहाँ मस्त। सोन्दीले सनक्रिम लाउनु भुल्नु भएछ कि आउनु बेलामा त्यही भन्नुभएको थियो है। अनि त्यो गाडीको गेटा मान्छे भएन भने त आनन्दले मिल्छ, मान्छे भयो भने त उनीहरूलाई पनि गाह्रो हुन्छ नि त खुट्टामा।
सुताउनु मिल्छ होला नि है।
त्यही भएर अनि अब चाहिँ हामी जानु लागेको। यहाँ चाहिँ हामी ठ्याक्कै 6:40मा आइपुगेको थियौँ। I think अब 7 बजे नै हिँड्छ होला गाडी चाहिँ। र यहाँ दुईजना चाहिँ मस्त सुतेका छन्। हेलो जेन, जेन मेरो बेबी, कति नराम्री हो, कति नराम्रो झोला हो मेरो। टाउ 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 बाकम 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 बम बम बुम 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 बुम। यसो नराम्री, यसो नराम्री। सानो कहाँ जान लाग्यो हामी? कहाँ जान लाग्यो सानो? कहाँ जान लाग्यो?
सन्जु दिदी वाइफाई चलाउनुहुन्छ?
यसलाई पनि मलाई यस्तै गाडी लाग्छ, अहिले दिन्छ वाइफाई। अनि गाडी लाग्छ अनि यस्तो गाह्रो बोलाउँछ भन्ने कुराको साथै होइन। सो अब चाहिँ हामी हिँड्यौँ पोखरातिरको लागि। अनि अहिलेको लागि चाहिँ देख्न सक्नुहुन्छ मौसम।
अब हामी कहिले आउने दिदी यता काठमाडौँ?
मैले चाहिँ आज चाहिँ मौसम देखाउन लागेको तपाईँहरूलाई, यति धेरै गर्मी आमा, तर क्या बबाल देखियो त हौ आजको त। अघि त घामै लागेको थिएन, तर डेन्जर हुप्पा थियो है। अहिले त चटक्कै घाम लागेको रहेछ। अनि अब चाहिँ जाने बेला हुन लाग्यो बसमा, सबैजना निस्किसक्नुभयो। म चाहिँ वासरुम गएर अनि त्यसपछि बसमा गइहाल्छु, किन भन्दा ढिलो हुन्छ नि त अहिले। खास आधी घन्टा हुन्छ कि हाम्रो यो खाना खाने टाइम चाहिँ जहिले पनि एउटा वेटिङ चाहिँ गर्नुहुन्छ त्यहाँ, किन भन्दा सबैलाई हालेर लिएर जानुपर्ने हुन्छ नि त, त्यो कारणले गर्दा देख्न सक्नुहुन्छ आजको मौसम। आज चाहिँ भ्लग गर्न पनि यस्तो बोरिङ लाएर चाहिँ गरेकै थिइनँ मैले चाहिँ। अनि चाहिँ म चाहिँ कोक खानातिर लागेँ कुकिजसँग। अनि मेरो बेबीले चाहिँ आज कुकिज चाहिँ खोसेर खोस खास गरेर उसले चाहिँ गर्नुसम्म गर्छ अरे सानो। ओहो ओहो ओहो, अझै चलिरहेको छ ऊ चाहिँ। अनि घाम चाहिँ देख्न सक्नु, आमा कस्तो राम्रो देखेको हेर्नु नि है, कस्तो राम्रो देखेको क्या। अनि आज चाहिँ गाडी रोक्दै रोकेन कि, रोक्ला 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 भन्दा सानो अब हामी पोखरा जानु हो त ओ सानो। त्यो मुखीभरि त्यो बिस्कुट तानेर मुखमा हालेर न उसले टोक्नु सक्छ न उसको दाँत छ है। हेर त छ्या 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 छ्याको नाना गाइज।
बुढो त हो बिचरा।
आउने बेलामा अर्कै नाना लगाएर ल्याएको थिएँ मैले बेबीलाई, अहिले अर्कै कपडा छ उसको, त्यस्तो फोहोर बनाएर रहेछ नि। अनि दिदीलाई फेरि कुकिज नि मन नपर्ने, कोल्ड ड्रिङ्क नि मन नपर्ने, दुइटै दिदीले लिनुभएको खाना चाहिँ मैले खाएको। लिन दिदीलाई लगाएर आफूले गम गम खानुको मजा नि फेरि बेग्लै छ। खाने हो कोल्ड ड्रिङ्क अनि मागिदिन्छु म भनेर नखाने। अनि त्यहाँ बेस्ट चाहिँ देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ मेरो अझै भाग छ यो बर्गर, तर मलाई चाहिँ मन पर्दैन क्या। I mean मन एकदम मनपर्छ, तर म गाडीमा चाहिँ खान सक्दैन, त्यही भएर म खाँदैन। अनि अब चाहिँ हामी हिँड्यौँ पोखरातिर। यो कहाँ आइपुग्यौँ सानो? यो कहाँ आइपुग्यो यो?
यो हामी उतातिर उसतिर क्या, काठमाडौँतिर।
ओ my God, कस्तो राम्रो देखेको है बाटो। हेर्नु गाइस, बाटो कति राम्रो देखेको। मेरो बुढालाई देख्न सक्नुहुन्छ गाइस, कति मिठो लागेको त्यो बर्गर। उहाँलाई बर्गर मिठो लागेको छ, मलाई कुकिज मिठो लाग्छ है।
आडु
अनि सन्दीपले कहिल्यै बर्गर नखाने मान्छेले आज भोक लागेर एउटा बर्गर सिँगै खानुभएको बिहान। अनि हामी अनि त्यसरी त्यो बर्गर खाएको नि एकछिनमा खाना खान रोक्यो नि त। अनि दिल्ला खाना चाहिँ त्यस्तो विधि रुचेन अरे पछि। अनि बाबु चाहिँ कहाँ गयो भन्नु होला, आफू खेलिरह त सिफ्ट भएर अब चाहिँ। अनि सानो चाहिँ बसेर मस्त खाजा खाइरहनु भएको छ। म चाहिँ चिसोहरू खाएँ, मैले सोन दिदीको भाग पनि खाएँ, आफ्नो भाग पनि खाएँ। हो, त्यो तपाईँको कफीको गिलास हुन्छ नि यत्रो, त्यसमा चाहिँ दिएको हुन्छ। अनि त्यसपछि अनि खाइदिएँ मैले चाहिँ। अह, म त खानु सक्दिनँ कि, मेरो पेट त सानो फुटिसक्यो अब त डमडम्दी भएर कोकले गर्दा। अब चाहिँ गाइज म अब पोखरा गएपछि मैले चिसो ब्यान गर्नुपर्ने भएछ, किनकि मलाई अस्ति नै पनि यो कानको जचाउँदाखेरि चिसो है सानो धेरै नखाऊ भन्न थियो है। तर मैले यो लङ टुर, यो यसपालिको टुरमा मैले यति धेरै चिसो खाएँ, यति धेरै चिसो खाएँ कि अनलिमिटेड भन्दा पनि एकदमै धेरै खाएँ। सो त्यही भएर मैले चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने छ चिसो चाहिँ।
अन्त टुरै टुरै धादिङ काठमाडौँ।
ननस्टप भयो है। हामी धादिङबाट आएको 2 दिनपछि यहाँ आएको है, 2 दिनपछि यता आयौँ। सो त्यही भएर एकदमै धेरै टुरै टुर भएको छ। अब भने चाहिँ हामी 1-2 महिना त रेस्ट गर्छौँ होला है। अब त अति भइसक्यो, टाउको पनि फुट्ला जस्तो भएको छ दुखेर है। आज चाहिँ त्यहाँ त्यो टेन्टबाट निस्किँदाखेरि त कसम निस्किनै मन नलाग्ने, त्यहीँ बसिरहँ आनन्दले जस्तो भएको थियो।
त्यसमा अप्सन भयो क्यालकुलेट गर्नु भयो फेरि फर्गेट गर्ने
अब आफूले सोचेको जस्तो पनि हुँदैन सबै कुराहरू त होइन।
भन्ने अप्सन त छ।
अनि यो चाहिँ हामी खै कहाँ कुन ठाउँ भने अब मलाई थाहा पनि छैन। हावा चाहिँ यति चर्को घाम कहाँ लाग्छ यार,
दुले गौडा आइपुग्यो क्या, गौडा।
दुले गौडा हो, कस्तो राम्रो देखिएको के ठाउँ चाहिँ है।
नम्बर त 5-10,000।
मतलब तनहुँ हो कि हो, दुले गौडा त होइन, तनहुँ
अब यो टिकटिक के देखेको?
तनहुँ गर्दा पनि अझ धेरै बाइक त
खै
ए
आइफोन
घाम
छैन, हेर्नु न, ए
छ
क्यामेरा
0.5 पनि रहेछ होइन त्यो घाम
पर यतातिर गर त,
यहाँ छैन होइन?
छैन नि होइन, खच्चिको घाम
अह छैन होइन। अनि यहाँ चाहिँ हेर्नु न गाइस, ल टिक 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 देखिरहेको छ क्या, खै के देखेको, तर यता चाहिँ छैन तपाईँको।
घामको साइन यति खाइयो ल,
खानु नि त त्यो चाहिँ किन खाने हो र? खानु
अमान्य भयो क्या।
खानु खानु अब त्यति
खाउँ त एक बाइट खाउँ त, सबै खाऊ, मिठो छ क्या खाऊ, मिठो छ, मिठो दिने रहेछ।
यहाँ आइफोन पासवर्ड थियो कि आइफोन पासवर्ड दिएको थाहा हो।
अनलिमिटेड भयो गाइस। खाएर अब चाहिँ आएँ। अनि आएर दिदी चाहिँ नुहाउनु भयो। म चाहिँ आज नुहाइनँ, भोलि नुहाउँछु भनेर बाबु म चाहिँ भोलि नुहाउनु पर्ला भनेर, किनकि पानी परेको थियो कि आउने बित्तिकै होइन, चिसो चिसो पनि थियो, त्यो कारणले गर्दा।
चिसो लाग्छ नि तिमीलाई।
अनि हामी चाहिँ एकदमै धेरै मिस गरिरहेको थियौँ पोखराको चटपटे है। त्यहाँ हामी चटपटे खानु पाएनौँ है कहिले।
होइन, अस्ति खाएको त्यो कस्तो घिनलाग्दो बनाएर होटलमा त मिठो भएन कि
अस्ति त्यो होटलमै बनाएको त नि होइन, खोर्सानी एकचोटि खोर्सानी धेरै खाएछ, एकचोटि नुन धेरै। फेरि हामीलाई जुन होटलमा त्यस्तै हुने कि है। अब हिजो नि हेर न, मोमो चर्को अन्त आलु चाहिँ हामी दुइटाले यहाँ यस्तै चर्को होला भनेर खाएको त के को हुने नि, आलु पनि चर्कै रहेछ। अनि हाम्रो चाहिँ एकदमै नराम्रो घटना घट्यो भन्नु पऱ्यो। हामी चाहिँ जुन होटलमा बसेको थियौँ त्यही होटलमा मोबाइल छोडेर, फोन छोडेर हामी चाहिँ पोखरा आएछौँ।
फोन छोडेछ।
किन भन्दा हामीसँग चाहिँ एक्स्ट्रा फोन थियो, अनि त्यो फोन चाहिँ हामीले चाहिँ के गर्यौँ, वहीँ छोडेर आएछौँ।
त्यही पनि आज आइफोन छोडेछ अझ।
धन्दा अनि के आइफोन 11 छोडेर आएछौँ धन्दा। अनि घर आएपछि हेर्दा पनि थिएन ठ्याक्क। अनि त्यो दिल्ली रिसोर्टको मान्छेले फोन गर्नुभयो।
रिसोर्टको मान्छेले फोन गरेको,
अनि फोन गरेर हजुरको फोन यसरी यहाँ छ भन्नुभयो। फेरि कहाँ भन्नु न, काठमाडौँ के ए भाइ, एकछिन त छायाबाट खसे जस्तो भयौँ। धन्दा त्यो फोन चाहिँ अनि हामी
तर हामीले त फेरि त्यहाँ हेर्दा त थिएन त, केही पनि थिएन।
रिसोर्ट त गरेको थियौँ कि है, तर खै अब दिमागले नदेखा हो कि आँखाले नदेखायो कि के बाबा थाहा भएन। अनि धन्न दाइले चाहिँ गएर लिएर आइदिनु भयो।
घर आउन्जेलसम्म हामी थाहा नपाएको, पोखरा आउन्जेलसम्म भने फोन आएर मात्रै थाहा पाएको है।
थाहा नै थिएन पोखरा आउँदासम्म नि हामीलाई हाम्रो फोन हराहा भनेर थाहा थिएन क्या। जब रिसोर्टबाट फोन आयो त्यसपछि त तिन छक मान्छे सक भने जस्तो पऱ्यौँ कि सक भयौँ एकछिन चाहिँ। अनि जे होस् च्याउरे दाइले चाहिँ गएर मोबाइल चाहिँ ल्याइदिनु भएको छ। अनि उहाँले चाहिँ भोलि बिहान गाडीमा हालिदिनुहुन्छ भन्नुभएको छ। सो अहिले चाहिँ हामी यहाँबाट खाजाहरू लिएर घरतिर लाग्छौँ चाहिँ। अनि आएको थियौँ, अनि आएर चटपट खायौँ, कोक खायौँ।
एकछिन भन्दा एकछिन फ्रेस हुनु पऱ्यो।
अनि मेरो बुढालाई चाहिँ घरिघरि फ्रेस हुनु मन लाग्छ, घरि के भन्नुहुन्छ क्या हो। ल ल बाउ छोराको गाइस, मेरो चाहिँ छोराले धेरै पछि आज लिटो खायो है, कस्तो मजाले खाएको के खाना चाहिँ उसले चाहिँ लिटो। अनि त्यो केटाहरूले खुवाउँछ मैले चाहिँ जहिले
किन र आँखा लगाउने? कति घिनलाग्दो भयो फोहोरी भएर।
अँ पुछिदिएको है भर्खर त
फोहोरी भएर कस्तो घिनलाग्दो भएछ।
चुप्प बाबालाई।
भोलि त नुहाइदिनुपर्छ छोरोलाई बेलुका।
अँ यसलाई त भोलि त नुहाइदिनुपर्छ खालि
ठ्याक्कै एक हप्ता हुन्छ ननुहाएको।
बाबुले है। अनि जस्ट ज्यानहरू मात्र पखालिदियो नि त्यस्तो भइरहेको छ।
ठ्याक्कै एक हप्ता हुन्छ।
किन भन्दा चाहिँ हामीले साबुन स्याम्पू पनि लिएर गएको थिएनौँ। अनि हिजो चाहिँ नुहाइदिनु भयो भने त कस्तो चिसो है त्यो ठाउँ। त्यो बिहान चाहिँ अझै पनि त्यो सम्झिँदा क्या अझै त्यहीँ भएको जस्तो फिल हुन्छ बिहान चाहिँ होइन। आम्मामा पोखरा नै अति गर्मी हो नि सानो। अनि त यहाँ चाहिँ हामीले फोन धरी छोडेको क्या हाम्रो रिसोर्टमा भनेपछि अब त कुरै छोड्नु न, हाम्रो दिमाग चाहिँ कहाँ गएको थियो होला त्यति बेला छैन। तपाईँलाई आज याद भएन है त्यो फोन? एकचोटि पनि याद भएन उहाँलाई पनि, मलाई पनि याद भएन, कसैलाई पनि याद भएन। झ्याप्प कल आउँदा चाहिँ नि हामी एकछिन तिन छक परेको थियौँ फोन हराएपछि चाहिँ, हामी थाहा थिएन। अनि बेबी चाहिँ यहाँ मस्त बाबासँग खेलिरहेको छ। छाने के गरेको सानो? के गर्नुभयो बाबाले मेरो बङ्गुलोलाई ल्याउन ल्याउन पाकाले मैले लिटो खाएर पैसा हो। यसले त यति बेसरी कपाल तान्छ नि भगवान्, अन्त दिनुहुन्छ कि लिएर आइ जुरो जुरोमा कपाल तान्दैन। अनि त्यसपछि हामी चाहिँ आयौँ, अनि आएर यसरी रुमहरू सफा गऱ्यौँ। अघि आएर चाहिँ है रुमहरू सफा गऱ्यौँ। अनि यो चक्लेट के गाई चाहिँ मैले बाबुले चलाएको भुइँमा राखेको थिएँ। यो चाहिँ हाम्रो जङ्गलमा ट्राभल्समा दिन्छ नि त यसरी। तर अनि मैले चाहिँ लिन चाहिँ दुई तिनवटा कति लिएको थिएँ। अनि पछि त्यो बहिनीले पनि दिएको थियो मलाई मिठाई। वा, यति धेरै मिठाई, यो सबै वाटर। सानो तपाईँलाई कुन मनपर्छ भन्दा बढी फ्लेभर?
कुनै मन पर्दैन। ल्याउ त्यो एउटा खाऊँ।
कुन फ्लेभर?
त्यो वाटरमेलन त्यो
वाटरमेलन मन पऱ्यो?
मन पऱ्यो भने नि अब त्यही खानु।
ल मलाई चाहिँ फेरि यो मनपर्छ क्या, यो स्ट्रबेरी मनपर्छ बढी चाहिँ। सो यो सब
अब आज सुत्ने होला, आराम गर्ने होला है।
अँ यो स्याउ हो। अनि त्यसपछि गएर यो भयो। अनि आउने बित्तिकै आज चाहिँ हामीले तरकारीहरू बनाउनु नि अब त्यो अहिले त भोकै लागेन।
लौ तिमी खाना खाऊ। अनि 9-10 बज्नु लागिसक्यो।
अनि त्यसपछि गएर खानाहरू पनि बनायौँ भन्दा नि हामी चाहिँ आज भात र दाल अनि अन्डा नै खाऊँ भनेर तपाईँहरूलाई देखाउँछु। My God, कपडा अनि आउने बित्तिकै हामीले यो तन्दा पनि अस्ति जाँदाखेरि फेरेको थिएनौँ, आएर एकैचोटि फेर्ने भनेर बसिरहेको थियौँ। अनि तन्दाहरू बेडको तन्द्रा पनि फेरेँ। यो कपडा हे भगवान्, बहिनी जमुना अँध्यारो नभई के उज्यालो नभई जानु हुँदैन भने जस्तै। सो यहाँ चाहिँ भात बसालेको छु। अनि यहाँ चाहिँ बेबीलाई भर्खरै केरा हालेर यसमा लिटो पकाइदिएको थिएँ, उसले चाहिँ खायो। अनि यहाँ चाहिँ दाल छ। अनि अब चाहिँ हामी भातहरू खानुपर्ने हुन्छ। अनि म चाहिँ आउने बित्तिकै केही गरिनँ है, सुरुमै फ्रिजहरू सफा गरेँ। यहाँ देख्न सक्नुहुन्छ है, यहाँ सबै फोहोरहरू भएको थियो। अझै गएको रहन्छ कि होइन, यो त आइसको होइन र हो, ए हो रहेछ आइसको। म त अनि के लाग्यो कि के को फोहोर होला यस्तो जस्तो लागिरहेको थियो मलाई चाहिँ। ए यो चाहिँ आइसको रहेछ गाइस है। तर झ्याप्प हेर्दा त्यहाँ कस्तो फोहोर जस्तो देखियो नि, तर फोहोर चाहिँ होइन है, तपाईँहरू कन्फ्युजन न्याउलाई आइस हो, फोहोर भएको त आउँथ्यो नि त होइन। अनि आउने बित्तिकै यसरी फ्रिजहरू सफा गरेँ, कति भएको थियो नखोलेको यो फ्रिज है। यो चाहिँ के हो, ए यो झिकेको थिइनँ नि त मैले। फ्रिजहरू सफा गरेँ। यहाँनिर चाहिँ दुध राखिदिएको थिएँ, आइस भइसकेछ। ओ my God, यो झिक्नै मिल्दैन, यो झिक्नै मिल्दैन रहेछ। हजुर के गरे हा? चकचक गरे हा?
यहाँ
के गर्दै यो? के हालिदिनु भयो त? के हो सानो?
अय्या भोलि दिउँला अय्या अय्या भन्छ। अय्या के खानेको खत्रै हानिदिएको फेरि सुन्छु है।
बच्चालाई हँसाउनलाई के के गरिन्छ गरिन्छ अरे के यो के?
छोरो कङ्ग्रेचुलेसन्स, फादर हुँदै हुनुहुन्छ।
के हालिदिनु भएको रहेछ नि त्यहाँ? बेलुन कपाल दिनु न, कपाल दिनु, कसरी लुच्छ?
यसले मेरो कपाल कम त लुच्छ, आमा यति चिटिक्कै पारेर लुच्छ, यति बदमास भएको छ। को कसको बेबी हुनुहुन्छ यति धेरै बदमास, यति धेरै चकचके। गाइज मेरो चाहिँ काठमाडौँ गएपछि चाहिँ यति अनलिमिटेड भएको थियो क्या कपडाहरू, सपिङहरू। के गरेको सानो? हेरेको नि हेरेको, उसलाई त मतलब छैन त, तानिदिने हो
ए फुट्छ ल। तर यो बिस्तारै उ हुँदै गएपछि फुट्ने रहेछ भाइ।
अँ फुट्छ नि त, प्याट्ट हुन्छ नि त। अनि त्यही भएर अनि कपडाहरू चाहिँ धुनु छ। अनि मैले चाहिँ भोलि चाहिँ मेरो यहाँ फाइन दराजहरूको यति धेरै डेकोरेसन, यति धेरै मिलाउनु छ, त तपाईँहरूलाई देखाइ नै हाल्छु। अब एकछिनमा अन्डाहरू बनाउँछु अनि यहाँ खाना खानको लागि, त्यसपछि हजुरहरू पनि देखाउँछु। ए तरकारी पकाउनुतिर चाहिँ आलु र भोलि नि छिल्लाएको छ, अब एकैचोटि सफा गर्छु भनेर यहाँ चाहिँ प्याज र खुर्सानी काटेँ। अनि त्यहाँनिर चाहिँ मैले तेल खरिङ्ला हालेको छु होइन, किन भन्दा अब छ्यामछुम पकाउने खाना खाने। बाबुलाई चाहिँ नुहाउनु पाएँ, नुहाइदिइहालेँ बिहानै घाममा नै नुहाइदिएर मलाई सुताइदिएको थिएँ। त्यो चाहिँ अब बच्चाहरू चाहिँ तपाईँहरूलाई थाहा नै छ होइन, बच्चाहरूलाई नुहाइदिएर तेल लगाइदिएपछि त मस्त सुत्छन्। अनि बेबी पनि सुतेको छ। अनि आज पानी आएको रहेछ, अनि भाँडाहरू सबै भर्नुपर्ने छ, यो भाँडाहरूको पानी पनि फाल्नुपर्ने भएको छ क्या, एकदमै धेरै फोहोरो भएको छ। कपडा त कति देखाउने, देखाउँदा देखाउँदा आइरहनु रहेछ कि। अनि यो बाहिरको ड्रम छ नि, त्यो ड्रम पनि भर्नुपर्ने छ र बाहिरको मौसम पनि देख्न सक्नुहुन्छ। हामी हुँदासम्म त्यहाँ मकैको मकै नै मकै थियो, अहिले चाहिँ कोदो रोपेको रहेछ है। हामी हुँदाखेरि चाहिँ मकै नै मकै थियो नि त, अहिले कोदो रहेछ, त्यो त कोदो भएन होइन। अनि अब चाहिँ म तरकारी पकाएपछि चाहिँ लाग्छु खाना खाना। अनि सानो चाहिँ बाहिर जानुभएको थियो, के के ल्याउनु भएछ भन्दा अब केरा चाहिँ हजुरहरू कतिजनाले फ्रिजमा राख्नुहुन्न भन्नुभएको थियो, मलाई थाहा भएन के कारणले हो। सो यो चाहिँ केरा ल्याउनु भएको छ एक दर्जन बेबीको लागि, स्पेसली लिटोसँग खानको लागि। अनि हिजो फ्रिज सफा गरेँ मैले, धनियाँ, खुर्सानी, टमाटर, यो घिरौँला, त्यसपछि गएर यहाँ चाहिँ फलफुलै फलफुल छ जुन हामीले खाने गर्छौँ होइन। फ्रिजको फेरि समस्या समस्या हुन्छ। अनार चाहिँ दुइटा ल्याउनु भएको छ स्याउ बेबीलाई प्युरी बनाएर खुवाउनुको लागि, आज चाहिँ हामी बुढाबुढीको लागि। तर कस्तो काँचो, ए यो चाहिँ पाकेको रहेछ, यो चाहिँ अलिक काँचो काँचो रहेछ क्या, त्यही भएर। सो यो चाहिँ भयो हाम्रो लागि। म चाहिँ बिहान फ्रिजहरू सफा गरेको थिएँ, यहाँ चाहिँ आइस भएको छ है, देख्न सक्नुहुन्छ। तर मैले नबुझेको कुरा के हो, यो त यस्तो छ नि त होइन, अनि यसमा चाहिँ कसरी आइस क्युब बनाउनु मिल्छ, लेस्ट कमेन्ट है। मलाई आइस क्युब चाहिँ बनाउनु मन थियो कि थाहा भएन। सो त्यही भएर यहाँ चाहिँ हुँदैछ, यहाँ चाहिँ पाक्दैछ हरियो। अब चाहिँ म हाल्छु तरकारी। तरकारी पकाउनु त पऱ्यो होइन, टक्क लाएर पकाउँछु। भुटभाट कम्पनी दसैँ धेरै पछि चाहिँ आफ्नै घरको खाना मिस गरेको छु। अहिले चाहिँ गाइस म घिउ हालेर खान्छु, धेरै भयो घिउ नखाएको, डेन्जर हुन्छ है। अनि तरकारी पकाएपछि त अब म नुहाउन त स्पेसली बेबीलाई नुहाइदिएँ, अब म नुहाउँछु। अनि त्यसपछि अब कामहरू थुप्रै छ होइन, काम भ्याएर चाहिँ बल्ल कपडा धुन्छु कि कपडा धोएर चाहिँ काम भ्याउँछु। एउटा काम त गर्नै पऱ्यो होइन, जे भए पनि अब हेरौँ के गर्न मन लाग्छ सुरुमा त्यही काम नै गर्नुपर्ने छ। सरसफाइहरू पनि धेरै नै गरेको छ। यतापट्टि सोफा चाहिँ बुवाले सफा गर्नुभएको थियो। मलाई चाहिँ यो कुरामा चाहिँ आनन्द लाग्यो, किन भन्दा मेरो सानोलाई चाहिँ फोहोरहरू चाहिँ मन पर्दैन, अनि उसले आफूले पनि मैले भएन भने आफूले भए पनि सफा गरिदिनुहुन्छ क्या। अनि त्यो भएर चाहिँ मलाई एकदमै सजिलो हुन्छ यस्तो कुराहरूमा चाहिँ। सो तरकारी पाक्दैछ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ अब झुम झुम मेरो बुढाले बाहुनबाट हालेर बेलुका के हो के भन्छ अन्डा खान मन लागेर खानुभएको अरे, यसरी ओट्स गर्नुहुन्छ क्या। ल अब यो ओट्स छ नि त होइन, ओट्स कि खै ओट्स पनि थाहा छैन मलाई, बेलुका हाल्नुभएको थियो। है यस्तो आयो कि मलाई चाहिँ खाना पनि। सो म चाहिँ अब खाना पकाउँछु। ल यस्तो मस्त खेलिरहेको छ। अनि एल्लु पनि आएको है, एल्लु भाइलाई भेट्न आएको कि दिदीलाई? जेनलाई भेट्न आएको कि दिदीलाई? भाइलाई भेट्न आएको? यस्तो फटा। गाइस हामी चाहिँ हिजो काठमाडौँबाट आएको थियौँ। अनि आलुले चाहिँ जेनलाई न जेनको धेरै याद आएको हो तिमीलाई हो?
तपाईँको नि आएको थियो।
मेरो नि आएको थियो नि, भेनाजुको चाहिँ आएन?
आएको थियो।
आएको थियो? अनि खै त मलाई त केही पनि ल्याइदिएन त, आफू चाहिँ लालिपप खाँदै आइरहेछौ। सानो खै त मलाई त केही पनि ल्याइदिएनौ त, किन नल्याइदिएको? आफू चाहिँ के लालिपप खाँदै आउने, दिदीलाई चाहिँ केही पनि नल्याइदिने हो? भोलि स्कुल छ कि छैन तिम्रो?
छ।
अस्ति हिलो खेल्यौ कि नै?
खेले।
अनि दिदीलाई त बोलाइनौ त?
अनि दही चिउरा नि खायो? खाइनौ दही चिउरा? घरमा आएर नि खाइनौ? अनि दिदीलाई त? गाइस, उतै छुतो छुतो छुत्रो यता र उता हेर्नुपर्छ उसलाई चाहिँ। अनि बेबी चाहिँ यहाँ छिन्, यिनको पाला देख्न सक्नुहुन्छ सबैजनाले। लाउँछ गुरुङ गुरुङ गुरुङ। त्यो त्यहीँ राख। त्यो यो फोनको हो, दिदीले चलाएको नि, यो फोनको बट्टा हो। यो फोन बिग्रियो भने त्यो बट्टा लगाएर देखाउनु पर्छ। त्यहीँ राख, नजिक है, नजिक। हेर्न हुँदैन त्यो, बिग्रियो भने। अनि बिग्रियो भने के गर्ने त? तिमीलाई काम लाउने चिजै होइन। गाइस, यति छुतो छुतो छ त। टिभी हेऱ्यो भने हेऱ्यो, हेरेन भने चाहिँ यसरी यता र यता। ओ, अब त्यो कार्ड निस्क्यो भने त पिटी खान्छ फेरि। त्यो मिलाएर राखेन भने कुटा खायो। यही फोनको हो यो, यही फोनको हो, त्यहीँ राखिदियो। सो गाइज, अनि बेबी चाहिँ यहाँ छ, मस्त खेलिरहेको छ। एलेक्स दादा आउनु भयो हो जेनलाई भेट्नलाई। वा एलेक्स दादा खोइ सानो, एलेक्स दादा खोइ। त्यो चाहिँ लुकेको रे, हेर्नु पऱ्यो त्यो भाइले बुझ्छ नै जस्तो लाग्दो के होला है। त्यहाँ खोइ एलेक्स दादा खोइ, ला एलेक्स दादा जानुभयो। टुकुर टुकुर हेरिरहेको छ एलोले चाहिँ। अँ, जानुभयो। कहाँ गयो एलेक्स दादा? अँ अँ, हेर्नु त एलेक्स दादा लुकेको। ए भगवान्, म त हाँसो मात्र आउँछ घरि छैन। एलेक्स दादा जानुभयो बेबीलाई छोडेर। कस्तो गर्छ उसले। भाइ तर्सेर है सुस्तरी। हेऱ्यो भाइले?
जेन भाइ भनेको अघि नै हेरेन, जेन भाइ भनेको फेरि हेऱ्यो।
हो, ए अहिले नि हेऱ्यो। त्यो कोप्ला है मुखमा ललिपपले। सो गाइज, अनि चाहिँ आलु चाहिँ भर्खरै आएको थियो, आएर अनि स्कुल भोलि चाहिँ छुट्टी छ। अन हुन्छ एकछिन माथि चाहिँ। त्यो थिच्न, त्यो त हुन्न थिच्नलाई, बिग्रिन्छ टिभी, त्यो अर्कैको हो। सो गाइज, आजको भ्लग चाहिँ एकदमै छोटो छ। के कस्तो लाग्छ कमेन्ट डाउन गर्नु होला। So thanks for watching our video. Bye bye everyone. जय नेपाल, जय नेपाल भन्दै।
जय नेपाल।